म आज तपाईहरुलाई गरिब किन गरिब भइरहन्छन् र धनी किन धनी भइरहन्छन् म तपाईहरुलाई यसको बारेमा जानकारी दिँदैछु। तपाईहरुलाई थाहा छ गरिब किन गरिब भइरहन्छ र धनी किन धनी भइरहन्छ भनेर। यो माइन्डसेटको कुरा हो। मानिसहरूसँग सबैसँग दिमाग छ। यो माइन्डसेटले नै मान्छेहरूलाई धनी र गरिब बनाउने गर्दछ। किनभने दिमाग सबैसँग छ, तर सबैले दिमाग लगाउँदैन। र धनी मानिसहरूले दिमाग लगाउँछन् र उनीहरू अगाडि बढ्दै जान्छन् र गरिबहरू दिमाग लगाउँदैन र तल जाँदै गर्छन्। तपाईहरुलाई थाहा छ, गरिबले केही पैसा कमाउँछ भने उसले आफ्नो ख्वाइस पुरा गर्नको लागि सामानहरू किन्ने गर्दछ। जस्तै तपाईसँग कम छ पैसा भने ऊ कममै टारेर आउँछ। जब अलिकति तपाईहरुको सेलरी बढ्यो या इन्कमको स्रोत बढ्यो, पैसा अलिकति धेरै आउन थाल्यो भने तपाईहरुलाई राम्रो मोबाइल चाहियो, फेरि पैसा आउँछ, फेरि साइकलबाट मोटर बाइक चाहियो, मोटर बाइकबाट स्पोर्ट बाइक चाहियो र अलिकति पैसा आउँछ, तपाईहरु घर बनाउनु पर्यो र सबै खर्चहरू र अलिकति पैसा आउँछ, ड्रेसअप ब्रान्डेड ब्रान्डेड लगाउँछ र त्यो पैसालाई लगानी गरौँ र त्यो पैसाले चाहिँ पैसा तान्ने बाटो तपाईहरुले बनाउन चाहनुहुन्न। त्यसैले नै गरिब गरिब हुन्छन् र धनी धनी हुन्छन्। धनीले के सोच्छ, जब अलिकति पैसा उसँग हुन्छ भने उसले नराम्रै लगाओस् सुरुमा, तर त्यो पैसालाई इन्भेस्ट गर्ने सोचेर आउँछ र त्यो पैसा उसले डबल कसरी गर्ने त्यो सोचमा जान्छ र इन्भेस्टमेन्ट गर्छ। आज म तपाईँहरूलाई एउटा कहानी सुनाउँछु गरिब र धनीको। यस कहानीबाट तपाईँहरूलाई थाहा हुन्छ कि धनी किन धनी भइरहन्छ र गरिब किन गरिब भइरहन्छ भनेर। एउटा देशमा एउटा गरिब एकदम गरिब थियो र एउटा धनी एकदम धनी थियो र दुईटैले सरकारलाई कम्प्लेन गरेछ कि धनी चाहिँ सधैँ धनी हुँदै जाने र गरिब चाहिँ हामी सधैँ गरिब भएर बाँच्नुपर्ने, यो किन? एउटै देशमा बसेर किन यस्तो? हामीहरूलाई पनि धनी हुनु छ। र यो कम्प्लेन गरिसकेपछि धनीले भनेछ ओके। यो कम्प्लेन गरिसकेपछि राजाले भनेछ कि ल ठिकै छ, म तिमीहरूलाई दुईटैलाई सेम सेम लेभल बनाइदिन्छु। जस्तै धनीसँग केही पनि थिएन, झोपडीमा बस्थ्यो, उसको झोपडी पनि लियो, जमिन पनि लियो र उसलाई जस्ताको तस्तै बनाइदियो। र धनीसँग ठुल्ठुलो बिल्डिङहरू थियो, गाडी थियो, पैसा थियो र त्यो पनि सरकारले जफत गर्यो। जफत गरिसकेपछि दुईटै बराबर लेभल, धनीसँग पनि पैसा छैन र गरिबसँग पनि पैसा छैन। त्यसपछि दुईटै बराबर भएपछि उनीहरूलाई एउटा खोलामा एउटा बल्छी सरकारले दियो, एक एकवटा बल्छी दियो र तिमीहरू चाहिँ अब यो बल्छीबाट यहाँ माछा मारेर आफ्नो जिन्दगी गुजारा गर भनेर सरकारले छोडिदियो। त्यसपछि दुईटै गए, खोलामा गए, माछा मारे र माछा मारिसकेपछि त्यसपछि धनीले मार्दै गयो, गरिबले पनि मार्दै गयो र उनीहरूले दिनमा 1000 2000 को माछा मार्न थाले। र के गर्छ गरिबले, त्यो 2000 को माछा मार्यो, तर आयो बेलुका आयो, मजाले पकायो, फ्राई गर्यो, खायो, सक्यो। फेरि भोलि गयो, फेरि माछा मार्यो, फेरि खायो, बेलुका आएर मजाले भेराइटी बनायो, खायो, सक्यो। उसले आफ्नो फ्यामिलीलाई खुवायो, आफू खायो, सक्यो। र धनीले के गर्यो, यसमा सुन्दै जानु, तपाईहरुलाई माइन्डसेटले कसरी काम गर्छ र धनी कसरी धनी बन्छ भन्ने र गरिब कसरी गरिब हुन्छ भन्ने तपाईहरुलाई यस कथाबाट, यो सत्य घटना जस्तै हो, तपाई रियल लाइफमा तपाईले बुझ्नुहुन्छ। त्यसपछि धनीले के गर्यो, 2000 का माछा मार्थ्यो भने उसले 1000 को चाहिँ आफूले पकाएर आफ्नो फ्यामिलीलाई खुवायो र 1000 को चाहिँ उसले बेच्यो।
1000 कमाइ भयो दिनमा। फेरि दोस्रो दिन, तेस्रो दिन त्यसरी नै गर्दा गर्दै धनी मान्छेले 1000को माछा आफूले खाने र 1000 बचाउने, 1000को खाने, 1000 बचाउने। यस्तो गर्दा गर्दै एक महिनासम्म गरिबले सबै खायो, जिरो, र धनीले 1000को सेभ गर्यो, 1000को खायो, 1000 बेच्यो, 1000को खायो, गर्दा गर्दा महिनामा 30,000 कमायो। त्यसपछि गरिबले दिनदिनै त्यो उसको रेगुलर भइरह्यो र धनीले के गर्यो भने त्यो 30,000को फेरि दुईटा बल्छी किनेर लिएर आयो। दुईटा बल्छी किनेर लिएर आएपछि उसले त्यो खोलामा गएर 3वटा बल्छी हान्न थाल्यो। उसको 3वटा भयो, उसँग त पैसा थियो, किनेर ल्यायो, बल्छी थाप्यो, कमाउन थाल्यो। र गरिबसँग त थिएन, किनभने उसले खाएर सक्यो र इन्भेस्टमेन्ट के पनि छैन, बेच्दा पनि बेचेन, जति आयो खायो। अहिले हामीहरूको त्यही छ हालत, जति पैसा कमाउँछौँ खान्छौँ लगाउँछौँ सक्यो, आउँछ फेरि खान्छौँ लगाउँछौँ सक्यो, त्यही हो। र एक अर्को महिना, दोस्रो महिना यसरी नै चल्यो। फेरि गरिबले त्यसरी नै खायो, सक्यो। तर धनीले पहिला एउटा बल्छीले 2000 कमाउँथ्यो भने तिनवटा बल्छीले 6000 कमाउन थाल्यो। 6000 कमाउन थालेपछि उसले के गर्यो, 6000 कमाउन थालेपछि तिनवटा बल्छीले 2-2 हजारको दरले 6000 कमायो। 2000को मजाले खान थाल्यो, गरिबको जसरी नै उसले पनि 2000को कमाउँथ्यो खान्थ्यो, धनीले पनि 2000को कमायो खायो। तर उसको महिनामा 4000, दिनमा 4000 बस्न थाल्यो। र महिनामा कति भयो, उसले दिनमा 4000 कमाउन थाल्यो भने महिनामा 1,20,000 कमाउन थाल्यो। त्यसपछि तेस्रो महिना सुरु भयो र तेस्रो महिना गरिबको त्यसरी नै गयो, खायो सक्यो। र गरिब धनीले के गर्यो, 1,20,000 महिनामा कमाइ भएपछि उसले लिएर आएर फेरि 5वटा बल्छी किन्यो र त्यो काम गर्ने मान्छेलाई पनि सेलेरी दिएर राख्न थाल्यो। तपाईँ हामीहरू जस्तै गरिबलाई उसले राख्न थाल्यो सेलेरीमा, किनभने उसले 2000को खाएर पनि 4000 बचिरह, 1,20,000 कमाइरह अर्को तेस्रो महिनाबाट। र उसले के गर्यो, त्यसबाट 4-5वटा फेरि बल्छी लिएर आयो, काम गर्ने मान्छेलाई दियो। अब ऊ के गरिरह, धनी मान्छे बसेहा मजाले खाछ, काम गर्ने मान्छेहरू छन्, बल्छी त्यो गरिबको एउटा मात्रै बल्छी छ र त्यसले खाएर सकिरह, पैसा छैन, इन्भेस्टमेन्ट छैन, दुःख पनि पाइरह। तर धनीले के गरे, मजाले घरमा बस्यो, उता काम गर्ने मान्छे पनि राखिदियो, बल्छी पनि अब तपाईँ 3वटा 5वटा छ भने 8वटा भयो र 8वटा बसेर 8 दुना 16,000 दिनमा कमाउन थाल्यो। र यसरी गर्दा गर्दै उसले धनीले पैसा कमाउँदै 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 फेरि बिल्डिङ, गाडी, घर सबै तयार गर्यो, मजाले घरमा बस्यो, काम गर्ने मान्छे उता गरेर बल्छी थपेर उसले माछा धेरै मारेर र ऊ धनी हुँदै गयो। र गरिब एउटा बल्छी छ, खायो सक्यो, आज खायो सक्यो, भोलि खायो सक्यो, एउटा बल्छीले आफै खाएर जिन्दगी। र पछि गरिब र धनी यसरी छुट्यो। र सरकारसँग अब भन्ने कुनै बाटो, किनभने दुइटैको जफत गरिदिएर बराबर लेभलमा ल्याइदिएको थियो, तर पनि उनीहरू धनी धनी हुँदै गयो, गरिब गरिब हुँदै गयो। यही हो हामीहरूको जिन्दगीमा पनि। अलिकति पैसा बढ्छ, खायो, ब्रान्डेड कपडा, राम्रो गाडी, बाइक, घडी, एप्पल वाच, आइफोन किन्छौँ, इन्भेस्टमेन्ट छैन र दुःख गरिरहन्छौँ, तागत हुन्छ दुःख गरेर। तर धनी मान्छेले ल यो महिना आइफोन किन्नु छ भने 4000 रियाल, ल 4 तिया 12, ल 1.5 लाख, त्यो 1.5 लाख तपाईँहरूले अहिले इन्भेस्टमेन्ट गरिदियो भने 2-3 महिना त त्यो 1.5 लाखले आइफोन कमाएर दिन्छ र तपाईँको इन्भेस्टमेन्ट पनि बढिरहन्छ। त्यसपछि आफ्नो सोख पुरा गर्नुहोस्, काम गर्नु परेन, त्यही पैसाले तपाईँहरूलाई घरमा बसी बसी खाना दिन्छ, दुःख भएन। अहिलेको डिजिटल जमाना झन् यति सजिलो छ कि तपाईँहरूले मोबाइलबाटै सबै कुरा काम गर्न सक्नुहुन्छ।
त्यसैले म तपाईहरुलाई के सजेसन दिन्छु भने काम, मानिसहरूको जिन्दगी यो आफ्नो माइन्डसेटबाटै हुन्छ। हामीले कसरी चाहिँ दिमागलाई चलाउने, कसरी लगाउने, त्यसमा निर्भर पर्छ। त्यसैले साथीहरूलाई सजेसन गर्छु, इन्भेस्टमेन्ट गर्नुहोस्। पैसा कसरी जोगाउने मैले अघिल्लो भिडियोमा भनिसकेको छु तपाईहरुलाई, र आउने भिडियोहरूमा पनि तपाईहरुलाई यस्तै यस्तै जानकारी दिनेछु। र यो जानकारी मात्र होइन, यो तपाईहरुलाई आफ्नो जिन्दगीमा लागू गर्नुपर्ने कुरा, आफ्नो जिन्दगी सुधार्नको लागि लागू गर्नुपर्ने कुरा हो। सुरुवात गर्नुहोस् एकपल्ट, के बिग्रिन्छ एकपल्ट हेर्नुहोस्। त्यसपछि भएन भने फेरि नेक्स्ट तपाईँहरू रेगुलर जे गर्नुभएको छ त्यही। अहिले हामीहरूको जिन्दगी त्यही भइरहेको, बल्छी लिएर गयो, खायो, सक्यो, त्यही भइरहेको छ। र त्यो कसरी बढाउने भन्ने कुरा तपाईँहरूको माइन्डसेटमा छ। त्यसैले म तपाईँलाई के भन्छु भने आजबाट सुरु गर्नुहोस्। र कसरी सुरु गर्ने, तपाईँहरू एमाजोन मात्र होइन, अरू अरू बिजनेस पनि गर्न सक्नुहुन्छ, अनलाइनमा सेलिङ गर्न सक्नुहुन्छ। र एमाजोन चाहिँ अरू बिजनेसभन्दा मैले बेस्ट देखाएको छु, किनभने तपाईँहरूले सेल सामान ल्याउनु परेन, बेच्नु परेन, सिपमेन्ट गर्नु परेन, के गर्नु परेन, घरमा बस्नुहोस्, आनन्दले मोबाइलबाट चलाएर सामान पठाउनुहोस्, उता बेचिदिन्छ, पैसा घरमा आउँछ। योभन्दा राम्रो उपाय के छ अहिले? त्यसैले अब तपाईँहरू सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई कोर्स उपलब्ध गराउनेछु र लाइभ कोर्स पनि दिनेछु। तपाईँहरूलाई गाह्रो परेको खण्डमा धेरै हेल्प गर्नेछु। र सुरुवात गर्न चाहनुहुन्छ भने मलाई मेसेज गर्नुहोस् या वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। ओके, च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि तपाईँहरूलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त।